नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। नमस्कार, तपाईहरुलाई फेरि पनि म स्वागत गर्दैछु हाम्रो युट्युब च्यानलमा। र हामी आज सिम्याटको इन्ट्रान्स प्रिपरेसन अन्तर्गत जेनरल अवेरनेसको 2007 मा सोधिएका क्वेसन्सका केही एन्सर्सहरू हामी हेर्नेछौँ। के कस्ता क्वेसन्सहरू हामीलाई सोध्ने रहेछन् त यो सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्टको जेनरल अवेरनेसमा। जेनरल अवेरनेसबाट तपाईहरुलाई 25 वटा क्वेसन्स आउँछ र यो 25 वटा क्वेसन्सहरू तपाईहरुले एकदम राम्रोसँग गर्नुभयो भने तपाईहरुको एकदमै राम्रो हाई र्याङ्किङ मार्क्स आउँछ। सो हेरौँ के कस्ता क्वेसन्सहरू सोधेका रहेछन्। र तपाईहरुले यदि सिम्याटको क्लास जोइन गर्न चाहनुहुन्छ, if you are interested, then तपाईहरुले हाम्रो यो नम्बरमा चाहिँ म्यासेज गर्नुहोला। म नम्बर पनि तपाईहरुलाई लेखिदिन्छु, 9849595895। यो नम्बरको भाइबर अथवा वाट्सएपमा तपाईहरुले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। सर, म सिम्याटको क्लास लिन चाहन्छु, क्लास कसरी लिने होला, फी कति हो, रुटिन कति हो, को को सरले पढाउनुहुन्छ भनेर यसरी तपाईहरुले म्यासेज गर्नुहोला है त। ल, अब जाउँ हाम्रो क्वेसनतर्फ। पहिलो क्वेसन छ हेर्नुहोस् त, 2007 मा सोधेको, Professor Muhammad Yunus received Nobel Peace Prize in 2006 is the citizen of भनेर भनिएको छ। अब 2007 को क्वेसन हो यो। सो 6 सँग रिलेटेड भएर अलिकति क्वेसन सोधेको छ। अब यो क्वेसन तपाईहरुलाई अहिले आउँदैन, तर अहिलेको त आउन सक्छ नि, म भन्छु एकछिन पर्खनु ल। त हाम्रो जुन मोहम्मद युसुफ भन्ने, युनुस भन्ने जुन प्रोफेसर छन्, यिनले 2006 मा नोबेल प्राइज पाएका थिए। कुन देशका थिए भनेर सोधिराखेको छ। पाकिस्तान, इरान, बङ्गलादेश र अफगानिस्तान। यसको सही उत्तर के हो हाम्रो? बङ्गलादेश। तर अब यो त क्वेसन तपाईँलाई सोध्दैन। तपाईँलाई क्वेसन के सोध्छ अब भने 2022 को नोबेल पिस प्राइज कसले पायो? नोबेल पिस प्राइज कसले पायो त भनेर तपाईँलाई सोध्छ। ठिक छ। त छवटा विधाहरूमा, छवटा क्याटेगोरीमा नोबेल प्राइज दिइन्छ। एउटा हो peace prize. So Nobel Peace Prize खासमा तिनजनाले, तिनजना पनि नभनौँ, एकजना व्यक्ति, एकजना मान्छे र दुईटा अर्गनाइजेसनले पाएको छ। एउटा हो हाम्रो एकजना व्यक्तिको नाम हो एलेस वेलियास्की, बी एलियास्की है, एलेस वेलियास्की। अर्को Center for Civil Liberties, Center for Civil Liberties र अर्को यो पनि अर्गनाइजेसन हो है, यो अर्गनाइजेसन हो, यो मेमोरियल भन्ने अर्को अर्गनाइजेसन, मेमोरियल। एकजना यो पर्सन हाम्रो बेलारुसको हुनुहुन्छ, उहाँ कुन देशको हुनुहुन्छ? उहाँ बेलारुसको हुनुहुन्छ, उहाँले पाउनु भएको छ। त्यसै गरिकन सेन्टर फर सिभिल लिबर्टिज भनेको हाम्रो युक्रेनको, यो चाहिँ युक्रेनको ह्युमन राइट्स अर्गनाइजेसन हो युक्रेनको। र यो मेमोरियल भनेको चाहिँ हाम्रो रसियाको ह्युमन राइट्स अर्गनाइजेसन हो। याद गरिराख्नु ल, तपाईँलाई एकदम सोध्न सक्छ। अब क्लासमा म तपाईँलाई अरू हाम्रो चाहिँ फिलोसफीतिर कसले पायो, हाम्रो रसायन केमिस्ट्रीमा कसले पायो, फिजिक्समा कसले पायो, सबै म तपाईँहरूलाई क्लास पढाउँदाखेरि चाहिँ भनौँला। नोबेल पिस प्राइजको चाहिँ तपाईँले ख्याल गरिराख्नु ल। अर्को जाउँ, when the reading of barometer goes down, it is an indicator of storm, earthquake, tornado र रेनफल। के होला यसको सही उत्तर? भनेको जुन ब्यारोमिटर हुन्छ नि, ब्यारोमिटर भनेको एटमोस्फेरिक प्रेसर नाप्नको लागि युज हुने एउटा डिभाइस हो। सो यदि ब्यारोमिटरको जुन हाम्रो रिडिङ छ यो तल तल झऱ्यो भने हाम्रो 760 mmHg है, याद गरिराख्नुहोस्, 760 mmHg भनेको नर्मल एटमोस्फेरिक प्रेसर हो एट सी लेभल। सो योभन्दा यदि कम भयो, तल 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 आयो भने, प्रेसर घट्यो भने के हो भनेर सोधिराखेको छ। ब्यारोमिटरको रिडिङ तल आउनु भनेको त प्रेसर घट्नु र प्रेसर घट्नु भन्नुको मतलब त्यो हो टोर्नाडोको सङ्केत। के को सङ्केत हो? टोर्नाडो। टोर्नाडो भनेको पुरै हावाहुरी चल्छ नि, भुमरी तपाईँले भन्नुहुन्छ नि, एकदम स्पिडमा भुमरी चल्छ भने, हावा पुरै फिनफिन घुम्छ भने त्यसलाई टोर्नाडो भनेर भनिन्छ। ठिक छ। यो भनेको हाम्रो वर्ल्ड जियोग्राफीबाट तपाईँलाई सोधे है, याद गरिराख्नु। अर्को जाउँ, which planet has been recently found as an asteroid, not the planet भनेको छ। अब 2007 को क्वेसन हो है यो, अहिलेको होइन। त्यतिखेरको समयको कुरा हो। त कुन चाहिँ प्लानेट एस्टेरोइडको रूपमा भेटियो, त्यो प्लानेट चाहिँ होइन रहेछ खासमा, त्यो एस्टेरोइड रहेछ भनेर कुन प्लानेटलाई घोषणा गरिएको थियो अथवा भेटिएको थियो भन्दाखेरि त्यो हाम्रो प्लुटो। कुन हो? हाम्रो यो प्लुटो है। हाम्रो एउटा युनियन छ, इन्टरनेसनल एस्ट्रोनोमिकल युनियन छ। यो भनेको चाहिँ अन्तरिक्ष सङ्गठन हो।
हाम्रो स्पेसमा के के कुराहरू भइराखेका छन् सबै कुराको जानकारी यसले दिन्छ, लिन्छ पनि। नयाँ नयाँ प्लानेट्सहरूको नामाकरण गर्नु पर्यो, सबै यसले गर्छ है। के के प्लानेटहरू पत्ता लगाए सबै है, कुनलाई एस्ट्रोइड भन्ने, कुनलाई प्लानेट भन्ने, कुनलाई एस्ट्रोइड भन्ने, केलाई कमेट भन्ने, सबै डेफिनेसन यसले दिन्छ। आइएयु इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनले दिने गर्छ। र यसको चाहिँ एकचोटि बैठक बसेको थियो। कहाँ बसेको थियो? चेक रिपब्लिकमा बसेको थियो। चेक रिपब्लिक भन्ने कन्ट्रीको क्यापिटल सिटी प्राग भनेर भनिन्छ। कहाँ? प्रागमा बसेको थियो। 2006मा यो बैठक बसेको थियो र 2006को यो कन्फरेन्सले के गर्यो भने प्लुटोलाई चाहिँ अब ग्रहको सूचीबाट, प्लानेटको लिस्टबाट सट्ट लगाएर हटाइदियो। कुरो बुझ्यो? कहाँ रे? प्राग भन्ने राजधानी, क्यापिटल सिटी चेक रिपब्लिकको है। ल अर्को छ, in which international organization Nepal has recently got membership भनेको छ। अब रिसेन्टली भनेको त्यतिखेर 2007को कुरा थियो यो होइन। रिसेन्टली कुन चाहिँमा नेपालले पाएको छ भनेर भनेको छ मेम्बरसिप। सो हेर्नुहोस्, यो गो भन्ने अर्गनाइजेसन, यसमा त पाएकै छैन, यसको त मेम्बरसिपै लिएको छैन है। अर्को ओपेक, हाम्रो Organization of Petroleum Exporting Countries भन्छ नि, सिरिया लेबननहरू छन्। अब हाम्रो कहाँ नेपालले पेट्रोल एक्सपोर्ट गर्छ त? यसको पनि मेम्बरसिप अहिलेसम्म पनि पाएको छैन, 2023सम्म पनि लिएको छैन दुइटैको। नेपालले भनेको आइएलओको लिएको छ, इन्टरनेसनल लेबर अर्गनाइजेसन, अर्को वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बरसिप लिएको छ। हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बरसिप कहिले लिएको छ भनेर यो सोधेको पनि क्वेसन हो। सो हाम्रो 23 अप्रिल 2004मा वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बरसिप लियो नेपालले। र इन्टरनेसनल लेबर अर्गनाइजेसनको मेम्बरसिप धेरै अगाडि लिएको नेपालले। कहिले लिएको भन्नुहुन्छ भने मलाई पनि अलि याद छैन, 1966मा लिएको, 1966 अगस्त 30मा इन्टरनेसनल लेबर अर्गनाइजेसनको लिएको। त रिसेन्टली कुन लिएको रहेछ? रिसेन्टली वर्ल्ड ट्रेड अर्गनाइजेसनको लिएको रहेछ। सो वर्ल्ड ट्रेड अर्गनाइजेसनमा तपाईँलाई क्वेसनहरू धेरै सोधेको छ। वर्ल्ड ट्रेड अर्गनाइजेसन कहिले बनेको भनेर सोधिराखेको छ, कहिले अपरेसनमा आयो? 1995 जनवरी 1मा। याद गरिराख्नु ल, यो वर्ल्ड ट्रेड अर्गनाइजेसन अपरेसनमा आएको अथवा वर्ल्ड ट्रेड अर्गनाइजेसन बनेको, ठिक छ। त्यसो भए युएनओ पनि जाउँ न त। युएनओको मेम्बरसिप नेपालले कहिले पायो तपाईँलाई थाहा छ? 1955 December 14, 1955 December 14मा नेपालले युनाइटेड नेसन अर्गनाइजेसनको मेम्बरसिप पाएको है। यो पनि ख्याल गरिराख्नु। नेक्स्टमा जाउँ। नेप्से is a, NEPSE भनेको के हो भनेर सोधिराखेको छ। यो त के क्वेसन हो यो, तपाईँलाई थाहा भएकै कुरा, म्यानेजमेन्ट पढेको विद्यार्थीले त मजाले यसको एन्सर लेख्न सक्नुहुन्छ। NEPSE is an stock exchange of Nepal which came operation in 1993 है। ल अरू पनि यो युएसको डाउ जोन्स, युएसएको न्यासडक, युएसएको न्युयोर्क स्टक एक्सचेन्ज, यो याद गरिराख्नु, यो सोधेको छ। फ्रान्सको सिएसी स्टक एक्सचेन्ज, यो पनि सोधेको छ, ख्याल गरिराख्नु ल। इन्डियाको नेसनल स्टक एक्सचेन्ज, यो पनि सोधेको छ। स्टक एक्सचेन्जहरू तपाईँले पढ्नुपर्छ, क्लासमा म तपाईँलाई अरू अरू देशको के रहेछ भनौँला है, क्लास लिनुभयो भने। अर्को छ, the branch of science which deals with the study of changes taking place in atmosphere is mammography, morphology, meteorology, mycology र मर्फोलोजी। के होला भनेको इन्भाइरोमेन्टमा चेन्ज भइरहेको छ, त्यसको स्टडी गर्नलाई के भनिन्छ भनेर भनिराखेको छ। त्यसको स्टडी गर्नलाई के भनिन्छ? मिटियोरोलोजी भनेर भनिन्छ है। यो म्यामोग्राफी भनेको म्यामल्सहरूको स्टडी गर्ने, म्यामल्स भनेको बुझ्नुहुन्छ नि, स्तनधारी भन्छ क्या नेपालीमा, जसको ब्रेस्ट हुन्छ त्यसलाई स्तनधारी भनेर भन्छन्, म्यामल्स भन्छन्। त म्यामल्सको स्टडी गर्ने म्यामोग्राफी। माइकोलोजी भनेको फन्जाइको, फन्जाइ हुन्छ नि, मसरुमहरूको स्टडी गर्ने, म्युकर इस्टको चाहिँ स्टडी गर्नेलाई माइकोलोजी भनेको study of fungi is known as. अर्को मर्फोलोजी, मर्फोलोजी भनेको चाहिँ स्ट्रक्चरको बारेमा, फर्म्सको बारेमा स्टडी गर्नुपर्ने, यसलाई मर्फोलोजी भनेर भन्छ, ठिक छ। नेक्स्टमा जाउँ। The revolutionary iPod was brought by, जुन आइपोड छ, आइपोड भनेको यो अगाडि पनि सोधेको क्वेसन हो, यो रिपिट भयो, यो 2005मा पनि सोधेको थियो जस्तो लाग्छ मलाई, 5 कि 6मा, 7मा पनि रिपिट भएको छ। सो क्वेसन रिपिट पनि हुन्छ सिम्याथमा, ख्याल गर्नु है। हाम्रो यो जुन आइपोड छ, यो भनेको चाहिँ एउटा म्युजिक प्लेयर हो कि, यहाँ चाहिँ हजारौँ गीतहरू राख्न मिल्छ, हामीले सुन्न पनि मिल्छ, अरू पनि धेरै विभिन्न फेसिलिटीहरू हुन्छ। यो कसले लिएर आएको, कुन कम्पनीले लिएर आएको भनेर सोधिराखेको छ। आइबिएम इन्टरनेसनल बिजनेस मेसिन, अर्को माइक्रोसफ्ट, अर्को इन्टेल इन्टिग्रेटेड इलेक्ट्रोनिक्स र एप्पल। कुन चाहिँ लिएर आएको? आइपोड भनेको एप्पल है। आइपोड, आइप्याड, आइफोन, यो आइआई लागेको छ नि सबै यसले ल्याएको। म्याक अपरेटिङ सिस्टम, म्याकबुक भन्छ नि, एप्पलले लिएर आएको। यो माइक्रोसफ्टको छ नि हाम्रो MS Excel, MS PowerPoint, Windows भन्छ नि हामी, विन्डोज 8, विन्डोज 9, विन्डोज 10 सबै माइक्रोसफ्टले लिएर आएको। हाम्रो एपमा चाहिँ यो माइक्रोसफ्टका चाहिँ उयो फाउन्डर को हुन् त? बिल गेट्स हुन्।
र एप्पलको स्टिभ जब्स। को हुन्? स्टिभ जब्स, याद गरेर राख्नु ल। यो आइबिएम भनेको इन्टरनेसनल बिजनेस मेसिन, यसले कम्प्युटरहरू धेरै बनाउँछ, कम्प्युटरका पार्ट पूर्जाहरू धेरै बनाइराखेको हुन्छ, एकदमै चल्छ, हामीसँग पनि छ यहाँ है। अनि अर्को इन्टेल छ, इन्टिग्रेटेड इलेक्ट्रोनिक्स, यो भनेको चाहिँ चिप्सहरू, खास गरिकन मेजर मेजर जुन चिप्सहरू हुन्छन्, सिलिकन बेस्ड चिप्सहरू, एल्युमिनियम बेस्ड चिप्सहरू यसले बनाउँछ। अर्को छ ल। अब Nepal gained accession to WTO, आयो क्वेसन, अघि भर्खर मैले भनिसकेको थिएँ, कहिले पाएको हो? नेपाली 2004 अप्रिल 23मा वर्ल्ड ट्रेड अर्गनाइजेसनको मेम्बरसिप पाएको। यो क्वेसन यो यतिचोटि सोधेको छ नि, म तपाईँलाई भन्दै कति भन्नु। डब्लुटिओ कहिले बन्यो, जिएटिटी ग्याट कहिले बन्यो, यो त तपाईँले दिमागमा राख्नुपर्छ है, याद गरिराख्नुहोस्। General Agreement and Tariffs on Trade यो कहिले बन्या हो? 1948 जनवरी 1मा बन्या हो, ठिक छ। डब्लुटिओ कहिले बन्या हो? यही पछि गएर डब्लुटिओ बनेको हो। कहिले बन्या हो? 1995 जनवरी 1मा बन्या हो। र नेपाली मेम्बरसिप कहिले पाएको? अप्रिल 23 2024मा पाएको। यो तपाईँले सपनामा पनि बिर्सिनु हुँदैन, यो क्वेसनहरू धेरै रिपिट भइसकेको छ, ठिक छ। अर्को नेक्स्ट क्वेसनमा जाउँ ल। अर्को क्वेसन, आइएसओ सिग्निफाइज, आइएसओ भनेको के हो भनेर सोधिरहेको छ, फुल फर्म के? International Standard Organization, Standardize International Organization, Internal Standard Organization, International Organization for Standardization, के होला? यसो हेर्दाखेरि त इन्टरनेसनल स्ट्यान्डर्ड अर्गनाइजेसन जस्तो लाग्छ होइन, तर त्यो होइन, हाम्रो अप्सन नम्बर डी चाहिँ हो, इन्टरनेसनल अर्गनाइजेसन फर स्ट्यान्डर्डाइजेसन, यसको चाहिँ सही उत्तर हो आइएसओको फुल फर्म, ठिक छ। र तपाईँहरूले यो आइएसओ सुन्नुभएको नि, आइएसओ 9001 2000 भनेर सुन्छ नि होइन। ल लेख्नुहोस्, हाम्रो आइएसओ 9001 भनेको के हो? यो केसँग सम्बन्धित छ? यो क्वालिटी म्यानेजमेन्टसँग सम्बन्धित छ, क्वालिटी म्यानेजमेन्टसँग सम्बन्धित छ, याद गरिराख्नुहोस् आइएसओ 9001। र अर्को आइएसओ 14001 छ, आइएसओ 14001 यो भनेको चाहिँ इन्भाइरोमेन्ट म्यानेजमेन्ट सिस्टमसँग सम्बन्धित छ। केसँग? इन्भाइरोमेन्ट म्यानेजमेन्ट सिस्टमसँग, ठिक छ। यो पनि याद गरिराख्नु ल, कहिलेकाहीँ फ्याट्टा लाएर सोधियो भने के गर्ने, अलिक पेरिफेरीबाट पनि क्वेसनहरू आउन सक्छ नि त। सो हामीले अलिक ख्याल गर्नु पऱ्यो कि सिमेटमा अलिक कम्पिटेटिभ इक्जाम हुन्छ होइन, यो जेनरल अवेरनेसको क्वेसनहरू हत्तपत्त अरूलाई आउन कि, तपाईँले यदि राम्ररी पढ्नु भएको छ भने आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ अलि मिहिनेत गर्नु भने तपाईँको अलिकति हाई ऱ्याङ्किङमा आउँछ, तपाईँको नाम निक्लिने चान्स एकदम हाई हुन्छ। सो जेनरल अवेरनेस अलिक राम्ररी पढ्नु होला है। ल, the 2007 T20 cricket tournament was held in भनेर भनेको छ। 2007 को जुन 2020 क्रिकेट छ त्यो कहाँ भएको थियो भनेर सोधिराखेको छ तपाईँहरूलाई। त कहाँ भएको थियो यो? अब यो अहिले याद भए पनि नभए पनि मतलबै भएन नि होइन, त्यति बेला अफ्रिकामा भएको थियो है। तर हाम्रो लेटेस्ट त थाहा हुनु पऱ्यो नि त हामीलाई, हो कि होइन? लेटेस्ट त थाहा हुनु पऱ्यो। ल त्यसो भए अब लेख्नुहोस्, हाम्रो 2022 को T20 मेन्स केटाहरूको, ल केटाहरूको अलिक धेरै डेन्जर हुन्छ होइन त, धेरै सोध्छ केटाहरूबाट, केटीहरूबाट अलिक कमै सोधिरहेको हुन्छ, सोध्न चाहिँ सोध्छ। 2022मा T20 men's world cup कहाँ भएको थियो भनेर भन्यो भने अस्ट्रेलियामा भएको थियो। अस्ट्रेलियामा भए भेन्यू कहाँ थियो? अस्ट्रेलियामा भएको थियो। र कसले जितेको थियो भन्नुहुन्छ भने इङ्ल्यान्डले जितेको थियो। को थियो च्याम्पियन? इङ्ल्यान्ड। इङ्ल्यान्डले पाकिस्तानलाई 5 विकेटले हराएको थियो कि है। र 2023मा हो, 23 यसपालिको तपाईँलाई सोध्दैला फेरि, ठ्याक्क ख्याल गर्नु। त 2023 को T20 यो चाहिँ वुमेन्सको ल, त हाम्रो यो कहाँ भएको थियो? यो पनि अफ्रिकामा भएको थियो है, यो साउथ अफ्रिकामा भएको थियो, यो चाहिँ साउथ अफ्रिकामा भएको थियो। र को च्याम्पियन भयो भन्नुहुन्छ नि यहाँ अस्ट्रेलिया। फाइनलमा अस्ट्रेलिया र साउथ अफ्रिका नै भएको थियो कि, यो चाहिँ च्याम्पियन अस्ट्रेलिया र साउथ अफ्रिकाको परेको थियो, तर अस्ट्रेलियाले 19 रनले यो म्याच जित्यो, ठिक छ। यो याद गरिराख्नु पर्यो तपाईँले, अपडेट हुनु पर्यो है, यो लेटेस्ट अलिकति करेन्ट अफेयरसँग सम्बन्धित कुराकानी छ। ल अर्को छ, VAT is a form of, VAT भनेको के हो भनेर सोधिराखेको छ। भ्याट भनेको के हो त? सबैलाई थाहा भएको कुरा हो, भ्यालु एडेड ट्याक्स कति हो, के हो यो? इन्डाइरेक्ट ट्याक्स हो, डाइरेक्ट यो ट्याड होइन, यो ट्याक्स लेखेको हो। Direct tax, material tax, information tax र इन्डाइरेक्ट ट्याक्स मध्ये कुन हुन्छ? भ्यालु एडेड ट्याक्स। भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स हो होइन, म्यानुफ्याक्चररले हाम्रो होलसेलरलाई लगाउँछ, होलसेलरले रिटेलरलाई, रिटेलरले अन्तिममा गएर कन्ज्युमरलाई, सबैभन्दा धेरै कन्ज्युमरले बियर गर्नुपर्छ, अन्तिममा कन्ज्युमरले नै बियर गर्नुपर्छ। It is a indirect tax, direct तिर्नु पर्दैन। जस्तो इन्कम ट्याक्स हेर्नुहोस् त, हामीले कमायो भने हामीले आफै गरेर तिर्नुपर्छ, त्यो डाइरेक्ट ट्याक्स भयो। तर यो भ्याट भनेको त्यसरी हामीले तिर्नु पर्दैन, यो सामानबाट जोडिँदै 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 आएको हुन्छ, त्यही भएर यो इन्डाइरेक्ट ट्याक्स भयो। अर्को छ, 1 tola of gold is equivalent to, एक तोला गोल्ड कति हुन्छ भनेर सोधिराखेको छ। एक तोला गोल्ड कति हुन्छ थाहा छ तपाईँहरूलाई? 11.664 ग्राम्स हुन्छ। कति हुन्छ? 11.664 ग्राम्स। त यहाँबाट तपाईँले क्यालकुलेट गरेर निकाल्नु है, क्यालकुलेट गरेर निकाल्नु। 1 केजी सुन भनेको कति तोला हुन्छ, कहिलेकाहीँ यो पनि सोधिन सक्छ। 1 केजी गोल्ड भनेको कति हुनसक्छ निकाल्नु ल, तपाईँहरूले यसो क्यालकुलेट गरेर निकाल्नु। 1 केजी गोल्ड भनेपछि कति तोला हुन्छ होला, यहीँ ग्रामबाट तपाईँले निकाल्न सक्नुहुन्छ नि होइन, हो कि होइन? 1 केजी भनेको कति हो? 1000 ग्राम्स हो, 1000 ग्राम्स हो। सो कति तोला भयो हेर्नुहोस् त, 1000 बाई 11.664 तोला हुने भयो। ल कति आउँछ गरौँ त, हिसाब गर्नुहोस् त कति, लगभग 80 केजी आउँछ, 80 तोला आउँछ। 1 केजीमा 80 तोला होला, निकाल्नु है, तपाईँलाई मैले छोडिदिएँ यो। अर्को छ, which blood is universal acceptor, र युनिभर्सल एक्सेप्टर भनेर कुन ब्लडलाई चिनिन्छ भनेर सोधिराखेको छ। सो युनिभर्सल एक्सेप्टर भनेको ब्लड ग्रुप हेर्नुहोस् चार प्रकारका छन्, ए बी ओ र AB। A blood group A, blood group B, blood group AB र ब्लड ग्रुप ओ। यो चारवटा हाम्रो ब्लड ग्रुप मध्ये युनिभर्सल ब्लड रिसिभर भनेर एबी ब्लड ग्रुपलाई चिनिन्छ। ठ्याक्कै भन्ने हो भने एबी पोजिटिभलाई चिनिन्छ है। युनिभर्सल ब्लड एक्सेप्टर अथवा युनिभर्सल लाइन गयो।